के थाहा छ कुनै पनि अब डेसिमललाई यस्तो खालको डेसिमल 0.25को डेसिमल आयो भने कसरी एकदम इजिली हामीले अब आइदर इक्जाममा दियोस् अथवा जतासुकै दिए पनि कसरी हामीले के गर्नु पर्यो त मल्टिप्लाई गर्न सक्यौँ। पहिला फर्स्टमा के गर्नु पर्यो, दिएको डेसिमलमै 0.25लाई फ्र्याक्सनमा कन्भर्ट गरिदिनु है। 0.25लाई तल पनि 100 माथि पनि 100ले हामीले 0.25लाई मल्टिप्लाई गर्न पाइयो। 25 into 100 by 0.25 into 100। अब हेर्नुहोस् त यो पोइन्टले अब दुईचोटि त सर्यो, कति आयो त 25 बाई 100 लेख्न पाइयो। सो 25 1 जा 25, 25 4 जा। सो हामीले के गर्नु पर्यो भन्दाखेरि अब फोरले ठ्याक्कै यसलाई डिभाइड गरिदिने। यो 25 के भयो, 25लाई क्यान्सल गरेर 1 बाई 4 आयो कि नै। सो अब फोरले डिभाइड गर्न, फोर सिक्स जा 24, फोर सिक्स जा 24, बाँकी भयो 1, फोर थ्री जा 12, फोर टू जा 8। सो एन्सर तपाईँको कति आयो त 632। अर्को हेरौँ, that's why यसलाई पनि फोरले के गरौँ डिभाइड गर्न, फोर एट जा 32, फोर टू जा एट, एउटा जेरो छ भने जेरो, सो आठ चाहिँ बिस, सजिलो छ। यसलाई पनि के गरौँ फोरले डिभाइड गरौँ, यो गयो क्यान्सल। फोर सेभेन जा 28, फोर टू जा एट, टू जान्छ त टूले जाँदैन भने एउटा जेरो थप्नुहोस्, अब दुइटै डिजिट युज गर्न पाइयो, फोर फाइभ जा ट्वेन्टी। सो तपाईँको एन्सर कति आयो त 7205। यसरी हो। हो केही गाह्रो छ त केही गाह्रो छैन। अब यसरी हामीले एउटा क्वेसन दिएँ, 2088लाई तपाईँले मल्टिप्लाई गर्नुहोला इन्टु 0.25, कति एन्सर आउला कमेन्ट गर्नुहोला। Okay, see you next classes.